के भने यो ब्लड चेक गर्ने हो, त्यो भिडबाट अरू त्यो सयौँ त्यो मिडिया पनि हेर्नु पऱ्यो, कुराहरू त्यो सबै कुरा राखिदिनु पऱ्यो होइन।
ए ल, म अहिले भ्याएँ भने म अहिले भ्याएँ भने एकछिनमा म घरमा छुइनँ क्या, म बाहिर छु। ल।
अनि अर्को कुरा त्यहाँ हामीलाई त्यो बिरामी पुरा बस्नुपर्छ, बाहिर छ्याप्पै त्यहाँ अब सयौँ बिरामीहरू छन्, बाहिर कुर्ला बस्ने मान्छेहरू सबै छन्, पुरा बस्नुपर्छ, पुरानो मान्छे आउँछन्, त्यसमा उनीहरू बस्नुपर्छ। गर्मीले मरिरहेको पानी पङ्खा छैन एउटै, त्यहाँ बस्ने कमसेकम सिटहरूको व्यवस्था पनि छैन, त्यो डायलिसिस हलको बाहेक बाहिर बस्छ। अनि ती सबै कुराहरूको कुरा म पनि होइन अब भिसी साहेबसँग त्यो कुरा राख्नु कहाँको हो पनि संजोगले हजुरहरूसँग भेट भयो त्यही मौकामा है।
ठिक छ, यो कुरा राख्दा
त्यस कारण मैले हजुरहरूलाई पनि त्यो प्रति हजुरहरूले मेरोसँग प्रतिनिधित्व गर्दै यी सबै कुराहरू पनि त्यहाँ राखिदिनु पर्ने भयो।
ठिक छ।
मेरो चाहिँ बिरामीको परेको भएर म धेरै बेर यो बस्ने टाइम छैन, म बिरामीको मान्छे
तपाईँ नै यहाँनिर पुगिनु भए राम्रो हुन्थ्यो। केही समय यहाँ बस्नु हुँदैन, तपाईँको बिरामीहरू छैन।
छैन, अरू कोही पनि आएको
त्यही त तपाईँ अब हामी यहाँ पनि त्यही हामीले भेट्नु भनेर आएका छौँ उहाँलाई होइन। हामीले पनि यस्तै तपाईँले जुन कुरा राख्नुभयो त्यही कुरालाई विज्ञापन पत्र लिएर सुधार नेपालबाट आएका छौँ, सुधार नेपाल संस्थाबाट।
हजुर हजुर।
अब तपाईँ पनि यहीँनिर बस्नु भएर चाहिँ हामी सँगसँगै तपाईँले आफ्नो विचार राखिदिनु भए राम्रो हुन्थ्यो।
त्यो कुरा साह्रै राम्रो कुरा गर्नुभयो है। त्यो कुरा त्यही त मेरो मान्छे त्यहाँ छैन क्या। अनि बिरामी के कहिले काहीँ भमिटिङ गराइदिन्छ, त्यो मेसिनले गर्दा चाहिँ कहिले अब पखाला गराइदिन्छ, कहिले घाम कामजोर गर्छ बिरामीलाई, तुरुन्तै बिरामीको मान्छे खोज्छ, अब व्यवस्था गर्नुपर्छ। त्यसो म धेरै लामो समय
बिमारीको ब्लड र पानीको मात्रा छुट्याउने मेसिन छैन।
छुट्याउने मेसिन छैन। त्यो चाहिँ अब अन्धारिया घरमा पानी
अन्त घरमा ट्रिटमेन्ट गर्दैछ।
अन्धारिया घरमा भनौँ, त्यो अन्धारिया घरमा पानी बाहिर फाल्ने छान्ने कुरा त्यहाँ हुन्छ। कमसेकम त्यो छान्ने त्यो मेसिन छ भने काठमाडौँतिर हजुरहरूले ठ्याक्कै गएर उभिने बित्तिकै मेरो शरीरमा कति पानी छ कति रगत छ ठ्याक्कै देखाउँछ। त्यो खालको मेसिन त्यो तौलिने त्यो भन्दाखेरि पानी मेरो जस्तै मैले मेरो शरीरमा पानी भयो नि, किडनीले काम नगरेपछि पानी जम्मा भयो मलाई चिउनियो शरीर। अब त्यो मेरो शरीरबाट पानी भएको पानी त फाल्नु पऱ्यो नि, कति पानी फाल्ने त, मेरो शरीरमा रगत जम्मा कति हो पानी कति हो, त्यो छुट्याउने मेसिन पाइँदो रहेछ अहिले। त्यो तौलिने बित्तिकै थाहा हुन्छ अरे, त्यसले देखाउँछ अहिले। त्यो खालको पनि व्यवस्था यहाँ छ।
मेसिनको नाम चाहिँ के?
अन्त त्यो भनौँ न, त्यसलाई हामीले सिधा सिधा भन्दाखेरि तौलिने तराजु भन्नुहोस् न, हामी सोझो हिसाबले चाहिँ होइन। यहाँ उभिन्छौँ, उभिँदाखेरि तौल देखाउँछ नि, हो त्यसैमा ब्लड कति छ पानी कति छ त्यो देखाउने छ अहिले सिस्टम।
मेसिन सबै।
त्यसो हुनाले त्यसको कुरा चाहिँ एकपल्ट हजुरहरूले राखिदिनु पऱ्यो, तपाईँ यहाँ उपलब्ध हो।
हामी पनि राख्छौँ, तपाईँ भ्याउनु हो भने तपाईँ पनि बस्नु होला, तपाईँ विचार भयो भने हामी त्यो कुरा राख्छौँ।
हामी पनि राख्छौँ, सम्भव भए तपाईँ बस्नु भए झन् राम्रो हुन्थ्यो।
ठिक छ, अहिले म एकछिन रगत दिन्छु।
ल।
समय
मेरो आफ्नोमा पनि किडनीको समस्या
हो।
अब कतिपय जेनरल वार्डमा यो मसँग बिरामीहरूको यो मसाको तपाईँको के डायलिसिस गर्छ अहिले बनाउनु भएको तपाईँले
डायलिसिस गर्छ नि यहाँ। फिस्टुला भन्ने त्यो बनाएको
फिस्टुला बनाउनुलाई पनि तपाईँ जेनरल वार्ड पहिला
हुन त होइन, 16,000 लाग्छ त्यो अहिले होइन, त्यो अपरेसन 16,000 रुपियाँ
त्यहाँ हामी उसकै छोरा चाहिँ त्यहाँ
त्यसै
जेनरलमा
म सोमनाथ खतिवडा। अब त्यसो हुनाले म बिरामीको मान्छे।
यहाँ यस्तै कुराहरू
चाहिँ हामी कम्युनिटी हस्पिटलमा हामीलाई बिपीलाई भिसीलाई हेर्नुको लागि यहाँ आएको छौँ। हामीले चाहिँ गत चाहिँ अध्यक्ष सुधार नेपालबाट हामी सम्पूर्ण गर्छौँ र हामीले चाहिँ भिसीलाई वेट गरेर बसिरहेको छौँ।
भोलिको दिन फोन गर्छ, पर्सि चेक आउनु है भनेपछि।
फेरि अर्को भनिन्छ भनेर पनि नभएर बेला अब फेरि भनौँ भने त पऱ्यो नि त
तपाईँको यहाँ टेलिफोन मेरो अफिसमा आएको 3 बजी मेरो कार्यालयमा आउनुहोस् भनेर भएको थियो कि 3 बजी मान्छे त 3:30 बजी आउँथे, हामी त्यसो गर्नु खोइ त भनेको त खोइ 3 बजी भनेको थियो, 3:30 बजी अनि मैले इन्सपेक्टरलाई डाइरेक्ट फोन गरेँ, थाहा भएन भनेर भनेर तपाईँको सामान कुरो गर्नु तपाईँको सेक्रेटरी बेलुका अनि त्यहाँबाट भरे भनेपछि म भोलि धरान जानु।
सेवा सञ्चालन सुधार गर्ने।
आफूहरू फोटो खिच्नु हुँदै आउनु होइन, मेरोमा थाहा थियो मान्छे।
छोडेर जानु राम्रो हामी बस्यो बरु 15 मिनट भयो नि, तर तपाईँलाई छोड्नु पनि होइन, उहाँको अगाडि पढेर उहाँले ल ठिक छ, म के भन्छ अब तपाईँले यो दिनु होला भनेर बरु हामी अर्को दिन उहाँले ज्ञापन पत्र छोडेर जान्छ, सुधार गर्नु भनेर भन्छ। उहाँलाई अगाडि गरेर आफूले पढेर सुनाएर होइन,
हुने त्यो पढ्ने समय मात्रै दिँदा भयो क्या त मलाई।
पढेर सुनाएर अनि उहाँले भन्नु पऱ्यो ल ठिक छ, म यसको पहल गर्छु, हामी 10 मिनट पछाडि भन्छ, सक्नुहुन्छ नि त्यो खालको चाहिँ हुनु पऱ्यो।
अँ
बरु अब आज भएन भने
फलोको लागि चाहिँ हामीलाई टाइम दिनु पऱ्यो, फेरि पनि आउँछौँ हेरिदिनु लाग्दैन 10 मिनट, 2 5।
5 मिनट 5 मिनट 5 मिनट।
2-4 मिनट त्यसरी अघि हाल्यो भने चाहिँ 15 मिनट भनेको 15 मिनट 20 मिनट त भइहाल्छ कि।
यहाँ भाषण गर्नु आएकै हुँदैन नि हामी त समस्या समाधान गर्नु।
मैले वार्ता गर्नु पनि आएको छैन, सफा गर्नु पनि आएको छैन।